अभिषेकी जनसँग जुट्नु भनेको अब यसलाई बोलाउने यीशु जिउँदो हुनुहुन्छ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। म विशेष गरी प्रभुको दास पास्टर बुवालाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई प्रार्थना गरिदिनु भयो। अनि र मलाई चाहिँ एकदम मैले सताइरहेको रहेछ, त्यो आत्मा चाहिँ बोल्यो। उहाँले चाहिँ प्रार्थना गर्दा एकदम एकदम म पास्टर बुवालाई धेरै धेरै धन्यवाद हृदयदेखि नै दिन चाहन्छु। उहाँलाई अझै नै परमेश्वरले धेरै अगाडि बढाउनु भएको होस्। उहाँद्वारा नै धेरै रोगी बिरामी आज निको भइरहेको छन्। जीवन सत्य बाटो नै परमेश्वर हुनुहुन्छ भनिकन हामीले विश्वास गर्नुपर्छ। बाटो सत्य र जीवन म नै हो भनेर हामीलाई परमेश्वरले भनिराख्नु भएको छ वचनमा। तर आज मानिसहरू चाहिँ परमेश्वरलाई विश्वास कतिपयले गर्दैनन्, तर पनि एक दुईटाले परमेश्वरलाई घृणा गर्दैमा उहाँको राज्य कम हुने होइन कि उहाँको राज्य अझै नै अगाडि बढ्दै जान्छ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको दास बुवालाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस्। किनभने म एकदम कुवेतमा आएको चाहिँ अहिले म 9 महिना भयो। म बिचमा धेरै बिरामी भएको थिएँ। अनि मैले उहाँको चाहिँ युट्युबहरू हेरिरहेको थिएँ। युट्युबहरू हेर्दा चाहिँ मलाई चाहिँ एकदम उहाँसँग कुरा गर्न मन थियो। अनि त्यही भएर मैले युट्युबदेखि नम्बर सर्च गरेर अनि फोन गर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। फोन गरेँ, उहाँले चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अनि त्यो आत्मा बोल्यो। अनि त्यस पछाडि फेरि प्रभु येशू पनि बोल्नुभयो। अनि यो छोरीलाई मैले चङ्गाइदिएको, अनि यसलाई चाहिँ मैले सिक्किमको लागि चुनेको हो भन्नुभयो। साँच्ची नै म आज संसारमा हराएको थिएँ। म 4 वर्ष क्रिस्चियन भएर म साँच्चै संसारमा हराएको थिएँ। फेरि परमेश्वरले मलाई चुन्नुभयो, खोज्नुभयो, आफ्नो राज्यमा ल्याउनु भयो। अनि पास्टर बुवासँग मेरो भेट भयो। सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि म मेरो मुखदेखि खुनहरू निस्किन्थ्यो। प्रार्थना गर्दा मेरो छातीमा समस्या थियो। पास्टर बुवाले भन्नुभयो तिम्रो छातीमा समस्या छ, पेटहरूमा समस्या छ भन्नुभयो। प्रभु उहाँको हृदयदेखि बोल्नुभयो। अनि त्यस पछाडि मलाई चाहिँ मुखदेखि खुनहरू निस्किन्थ्यो। मैले धेरै ठुलो ठुलो हस्पिटलमा सिटी एक्सन गरेँ। अनि त्यस पछाडि एक्सरेहरू गर्दा कुनै पनि रोगहरू देखा परेन। म चाहिँ 3 दिनसम्म बेडमा सुत्दा म घरमा पनि जान्छु भनेको थिएँ। मलाई यहाँदेखि 3-4 लाख रुपियाँ लिएर घरमा पनि जा भन्यो। बिचमा म एकदम टेन्सनमा थिएँ, चिन्तामा थिएँ। अनि म चाहिँ रोइरहेको थिएँ, प्रार्थना गर्थेँ, बाइबलका वचनहरू अध्ययन गर्थेँ। जुन दिन मैले पास्टर बुवालाई भेटेँ अनि उहाँले मलाई सान्त्वना दिनुभयो, प्रार्थना गरिदिनु भयो, तिमी चिन्ता नलग छोरी, हामी प्रार्थना गरिदिन्छौँ भन्नुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। म चाहिँ अहिले हिजो आज बिस्तारै निको हुँदै हुँदै गएको छ। त्यो आत्माले पनि अब छोड्यो भनौँ। प्रार्थना गर्दा चाहिँ पास्टर बुवाले प्रार्थना गरिदिनु भयो अनि एकदम राम्रो हुँदै गएको छ बिस्तारै बिस्तारै। प्रार्थना गरिरहेको छु मैले पनि, पास्टर बुवाले पनि प्रार्थना गरिरहनु भएको छ उहाँदेखि।
आमेन,
अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद। निको हुन चाहन्छु छिटै। अनि म नेपालमा आएर पास्टर बुवाहरूसँगै सेवा सङ्गति परमेश्वरको हामीलाई आज संसारमा परमेश्वरको वचनमा भनेको छ, तिमीहरूले धन सम्पत्ति थुपारेर पृथ्वीमा राख्यौ भने चाहिँ किरा कमिला लाग्छ, चोर चङ्खा लाग्छ। आज हामीले साँचो परमेश्वरको आराधना गरेर त्यो स्वर्गको लागि धन थुपार्ने हामी छोराछोरी हौँ, हामी छोराछोरी हुनुपर्छ भनिकन म विश्वास गर्दछु। साँच्ची नै आज हामीले स्वर्गको राज्यलाई खोज्ने हो। यो धन सम्पत्ति हामीलाई चाहिन्छ। हामी शरीरमा छौँ, संसारमा छौँ, हामीलाई सबै कुराको अभाव हुन्छ, तर पनि हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ। हामीले स्वर्गको लागि नै धन सम्पत्ति थुपार्नुपर्छ भनिकन म विश्वास गर्दछु।
आमेन,
जस्तै म नेपाल आउनेछु अनि पास्टर बुवाहरूसँगसँगै म उहाँको चेला भएर एउटा परमेश्वरको असल गोठालो भएर म उहाँहरूसँग नै उहाँहरूलाई पछ्याउनेछु। उहाँहरूले मलाई जे जे भन्नुहुन्छ, कहाँ जानुपर्ने, के गर्नुपर्ने, परमेश्वरले मलाई सिक्किममा भन्नुभएको छ। अब मलाई थाहै छैन सिक्किम कुन ठाउँ हो, इजरायल कुन ठाउँ हो, उहाँको त्यहाँको नामहरू मलाई दिइरहनु भएको छ। अब मलाई बाटोहरू देखाउने स्वयं पास्टर बुवा हुनुहुन्छ, परमेश्वरको दास होइन। उहाँले पनि सुन्नु भएको छ, अस्ति प्रभु मेरो आत्मादेखि बोलिरहनु भएको थियो।
आमेन। जो भनौँ न एउटा अगमबानीको अगुवाई भनौँ न, प्रार्थनाबाट तपाईँको समस्याहरू पेटको अनि छातीको जो जति पनि समस्याहरू बताएको त्यो कुराहरू सबै जायज भएछ, राम्रो भएछ।
हजुर छ, यहाँनिरै सास फुलिन्छ, यस्तो हुन्छ, सास फुलिन्छ,
अनि तपाईँ चिन्ता डरको आत्मा, डरको
कोखा दुख्छ।
भन्नु भन्नु भन्नु।
हजुर। अनि महिनावारीको समस्या छ पास्टर बुवा, मलाई महिनावारी मेरो क्लियर हुँदैन, महिना महिनामा हुँदैन।
त्यो कुराहरू अस्ति त्यही त त्यो तपाईँमा आएको अगमबानीहरू त्यो भनौँ न परमेश्वरले अगुवाई गरेको कुराहरू त्यो सबै भएर त उल्टी भयो नि त, होइन?
हजुर।
अनि तपाईँलाई प्रभुले छुटकारा दिनुहुन्छ। बाइबलले भन्छ हामी चाहिँ असल भूमिमा बिउ छर्यौँ भने अथवा अभिषेकी जन अथवा परमेश्वरले बोलाएको अभिषेक गरेको मानिसमा जुट्यौँ भने उत्पत्ति 12 देखि नै यो प्रतिज्ञा अथवा करार छ परमप्रभुको स्वर्गको सियोनको। अब त्यो स्वर्गको व्यक्तिहरू र परमेश्वरको आत्मा र स्वर्गको व्यक्तिहरूमा चाहिँ परमेश्वर जस्तै सेवकाई हुन्छ। अनि परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, त्यो निश्चय नै हो।
हजुर।
अब अहिले भर्खर त एकचोटि प्रार्थनामा त त्यत्रो काम गर्नुभयो, अहिले जब मसँग जुट्दाखेरि कति काम भयो तपाईँमा, अनुभव कति गर्नुभयो?
मैले चाहिँ अनुभव गरेँ, अस्ति तपाईँले भन्नुभयो होइन, पेटमा समस्या छ, छाती मेरो यो भागमा पुरै चिर्छ अनि पोल्छ यहाँनिर, अनि कोखा कोखा दुख्छ, अनि जस्तै हस्पिटल जाँदा कुनै समस्या छैन पास्टर बुवा। अनि तपाईँलाई भने मैले यस्तो यस्तो भएको छ मलाई, तपाईँ म स्वयं नबोल्नुभन्दा पहिले तपाईँले थाहा पाइसक्नुभयो त्यहाँ कि तिमीलाई यस्तो यस्तो समस्या छ भनेर। अनि हजुरको आत्मादेखि प्रभु बोल्नुभयो, अनि तिमीलाई छोरी यस्तो यस्तो समस्या तपाईँले मलाई भन्नुभयो। अनि मलाई जुन तपाईँले पानी पिउ भन्नु
तपाईँले यसरी बुझ्नुपर्छ, भिडियो हेर्दाखेरि पुरा हेर्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्। यो भिडियोहरू त्यत्तिकै बनेको छैन। एउटा प्रार्थनामा कतिवटा छुटकारा भएको छ, कतिवटा समस्याबाट मानिसहरू आज स्वतन्त्र हुँदैछ। तपाईँले यसरी बुझ्नुपर्छ। तपाईँ र हामीको लागि जुन परमेश्वर आउनुभयो अनि उहाँले के भन्नुभयो, जो ममा रहन्छ, जो ममा रहन्छ त्यसले फल फलाउँछ। यीशु को हुनुहुन्छ अनि यीशुमा रहनेहरू चाहिँ फल फल्नुपर्छ। आज हेर्नुहोस् त बिचरा, तपाईँले देख्नुभयो एउटा प्रार्थनाको गवाई भिडियो जोडेर लगाइदिन्छु, पुरा हेर्नुहोस्। एउटा प्रार्थनाको गवाई एकचोटि भेट्दाखेरि कुबेतमा फल फलेको हो नि त। वचन त तलमाथि छैन त, प्रभुको वचन असल छ, सत्य छ, जीवन छ। प्रभु यीशुमा रहनेहरू फल फलाउने व्यक्ति बन्छन्। परमेश्वरले भन्नुभयो मलाई विश्वास गर्नेहरू अन्धकारमा होइन ज्योतिमा हिन्डुल गर्छन्। त्यो ज्योतिमा तपाईँ हुनुहुन्छ भने, फल फलाउने व्यक्ति तपाईँ हुनुहुन्छ भने, परमेश्वरसँग तपाईँ बातचित गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले मुख खोल्ने बित्तिकै परमेश्वरले काम गर्नुहुन्छ। त्यहाँ प्रार्थना गर्ने के हामीले ढोलमा 7वटा मन्त्र हानेर जोखाना हानेको हो र? परमेश्वरले भन्नुभएको छ मेरो नाउँमा तैँले मुख खोल, म काम गर्छु। मुख खोल्ने काम तपाईँ र मेरो शत्रुलाई अन्त गर्ने र परमेश्वरको महिमा प्रकट गर्ने प्रभु येशू क्रिस्टको काम हो। यसले गर्दाखेरि भिडियो जोडेर लाउँछु, तपाईँले हेर्ने गर्नुहोस्। एकैचोटि बहिनीको जीवन परिवर्तन कसरी भयो? ऊ विश्वासी थियो, प्रभु बोल्नुहुन्थ्यो, सपना दर्शनद्वारा हजारौँ कुराहरू थियो, तर स्वतन्त्र नभएको कारणले कष्ट मुसिबत थियो। त्यही कष्ट मुसिबत चाहिँ पाप गराउने वस्तु हो। त्यसलाई अन्त गर्न परमेश्वरले मण्डली अगुवाई जनहरूलाई तयार गर्नुभएको छ। तपाईँ र म अगुवाई जन छौँ भने मुख खोल्ने बित्तिकै त्यहाँ लेक्चर हाँक्नै पर्दैन। मान्छेहरू खालि वचनको अनि के के भनेर लेक्चर हाँक्ने काम गर्नुहुन्न। मान्छेहरूले मुख खोल्ने बित्तिकै प्रभु यीशु मसीह भएको व्यक्ति मुख खोल्ने बित्तिकै फल फल्नु थाल्छ। असल भूमि राम्रो छ भने त्यहाँनिर सही अन्न उब्जानी हुन्छ, बलौटोमा हुँदैन। तपाईँले त्यसरी बुझ्नुपर्छ। तपाईँ बुझ्ने व्यक्ति हुनुहुन्छ। भिडियो पुरा हेर्ने गर्नुहोस्, आशिष पाउनुहोस्, सब्सक्राइब लाइक सेयर गर्नुहोस्, तपाईँको जीवन परिवर्तन होस्।
पनि भएको छैन, यस्तो हुन्छ, अपक्क अपक्क सास हुन्छ, सास फुलिन्छ, यहाँनिर चपक्क यहाँनिर समातिदिन्छ। अनि मेरो शरीरमा पुरै सिस्नाले झम्क्या जस्तो पुरै झमझम झमझम गर्छ पुरै शरीरमा।
त्यो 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 बन्धनहरू हो, त्यो पनि तोडिदिनुहुन्छ, त्यो दुष्टका साङ्लाहरूलाई तोडिदिनुहुन्छ परमेश्वरले।
अनि पछि कहाँ समात्छ? टाउकोमा समात्छ।
यो गवाईद्वारा नै तपाईँलाई धेरै चङ्गाइदिनु हुँदैछ। अहिले जो बोल्नु हुँदैछ तपाईँ मसँग एउटा हर्षले बोल्नु हुँदैछ। अर्को कुरो शैतानले तपाईँलाई समस्या दिँदैछ। हेर्नु, प्रार्थना गरेको छैन, गवाई दिनु हुँदैछ, अनि हेर्नु शैतानले तपाईँलाई समस्या दिँदैछ। ले हेर्नु, ले हेर्नु है, टेन्सन नलिनु, टेन्सन नलिनु, किनकि अब हेर्नुहोस् त्यसलाई कति गाह्रो भएको छ, हेर्नुहोस् त्यसलाई कति गाह्रो भएको छ, किनकि स्वर्ग जिउँदो छ त्यसलाई थाहा भइसक्यो कि, अनि स्वर्ग बोकेर हिँड्ने व्यक्तिहरू पनि जिउँदो हुन्छ।
कस्तो खोकी यो।
आज तेरो आखिर हो नि त, हो त्यही हो। त्यही भएर अभिषेकी जनसँग जुट्नु भनेको, हेर्नुहोस्, जुट्ने बित्तिकै परमेश्वरले काम गर्ने हो क्या, जुट्ने बित्तिकै।
छोड्दे। किन किन किन? अब यसलाई बोलाउने यीशु जिउँदो हुनुहुन्छ, अनि यसलाई प्रेम गर्ने यीशु जिउँदो हुनुहुन्छ, यसलाई सपना दिने यीशु जिउँदो हुनुहुन्छ। किन? के देख्दैछस्? के देख्दैछस्? के देखिस्? यता हेर हेर हेर, के देखिस्? के देखिस्? के छ? सारा घिनित बेविचारी आत्मा, के देखिस्? अब तेरो आखिर हुनको लागि परमेश्वरले जोड्नु भएको क्रुस देखिस्? यीशु जिउँदो हुनुहुन्छ, तँलाई थाहा छैन यीशु जिउँदो हुनुहुन्छ। यीशुले मलाई त्यसै स्वर्ग देखाउँछ, त्यत्तिकै स्वर्ग बोकेर हिँडेको छु मैले। क्रुस देखिस्? यसले परमेश्वरको आत्माबाट खडा भएर जिउँदो आराधना गर्नेछ र स्वर्गलाई उठाउनेछ, यसले यीशुलाई उठाउनेछ।
यसले धेरै दर्शन देखिसक्यो, 5 महिना भयो यसले दर्शन देख्नु लागेको, तर मैले रोकिरहेको छु, रोकिरहेको छु, रोकिरहेको छु।
अब तेरो आखिर भयो त, आज आखिर भयो त, बुझिस्?
म नजिक जान दिन्न, म नजिक जान दिन्न।
घिनित आत्मा, दुष्ट अन्धकार, तेरो योजना र तेरो जोखानाका साङ्लाहरू टुक्रा टुक्रा भएको छन्, बुझिस्? यसको दिमागदेखि बाँधेको, यसको छाती सुकाएको बाँधेको, पेट बाँधेको सुकाएको, यो सबै कुराहरू तोडिदिनुहुन्छ यीशुले। यीशुले तोडिदिनुहुन्छ। मेरो यीशु जिउँदो हुनुहुन्छ।
आमामा।
नाटक नगर, चलित्र नगर, त्यो काम गरेको ठाउँमा, बुझिस्? त्यो मानिसहरूमा, त्यो परदेशमा त चुप्पा लागेर जानुपर्छ। त्यो शरीर तेरो होइन, त्यो आत्मा प्राण शरीरको मालिक मेरो यीशु हुनुहुन्छ। अनि यसलाई बचाउन यीशु, अब यसको तन मन धनै यीशु हुनुहुन्छ, बुझिस्? यसको कम्पनी पैसा यीशु हुनुहुन्छ। अबदेखि अन्धकार घिनित आत्मा नाटक गरी हिँड्छस् त, दुष्ट नचिनेको होस् त तेरो नाम लिनु पर्दैन, त मिल्यो यो।
1.5 वर्ष भयो, 1.5 वर्ष, 1.5 वर्ष भयो मैले यसको शरीरमा बास गरेको, 1.5 वर्ष।
अब त जल्नेछस्, तँलाई म नर्कको कुण्डमा आज्ञा गर्दछु, छोडेर जाई दुष्ट, त नर्कको पत्तलमा फ्याँकिएको छस्। जब क्रुसमा यीशुले थोमा भएर काटिनु पर्यो, 39 कोर्रा खानु पर्यो, तेरो अन्त भयो। यशायाह 53 को 5 वचन अनुसार त तोडिएर अन्त भएको छस्। त्यो घाउले, त्यो चोटले
यसको एक एक शरीरमा, यसको एक एक शरीरमा मैले कब्जा गरेको छु, कब्जा, कब्जा।
छोड्दे। तेरो हरेक कुराहरू छली आत्मा, चोरी आत्मा, धकाटी आत्मा, दुष्ट। अब यसले सही आराधना पाएकी छे। यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ, यीशु महान हुनुहुन्छ।
6 महिना भयो, 6 महिना, 6-7 महिनामा यति नजिक, यति नजिक, यति नजिक, यति नजिक गएको छ यो। पछि झन् कस्तो होला यसको जीवनमा, कत्रो कत्रो काम होला यसको जीवनमा।
त्यही ठुलो काम गर्नको लागि त यीशुले बचाएको त मृत्युबाट। त्यही भएर त नर्कको ढोका बन्द गरिदिएको त। तैँले छल गर्ने अधिकारै छैन। तँलाई म बोल्दाखेरि के को समस्या परेको नि? त नाटक, तेरो शक्ति जलाइदिनुहुन्छ मेरो यीशुले। यसलाई अब समस्या दिने होइन त्यो कुबेतको ठाउँमा। आज तेरो आखिर भएर त नर्कमा फ्याँकिएछस्। म यीशुको नाममा तँलाई आज्ञा गर्छु। के देख्दैछस्? हेर्न, तेरो शक्ति सबै टुक्रा टुक्रा हुनेछ। मेरो यीशु जिउँदो हुनुहुँदो रहेछ, देखिस्? यीशुको दण्डवत गर, यीशुलाई पाउ पर।
यसको छोरीलाई पनि मैले यति सानो बनाइसकेको छु। यसको छोरीको मैले शरीरमा पुरै सुकाइसकेको छु। यसको छोरी 9 वर्षको छ, सानो छोरी छ यसको। यसको छोरीको पुरै शरीर सुकेर केही पनि छैन। मैले त्यसको छोरीलाई पनि आक्रमण गरेको छु। 9 वर्षको छ त्यसको छोरी।
अनि?
यसको भाइको खुट्टामा पनि मैले समस्या हालिदिएको छु। यसको भाइका दुइटै खुट्टामा मैले समस्या हालिदिएको छु। त्यहाँनिर दुइटै खुट्टामा त्यहाँनिर समस्याहरू छ। धेरै ठाउँमा उसलाई पनि लगेको छ।
अरू?
उसको बाबा यसको बाबा आमालाई पनि घरमा मैले समस्याहरू हालिदिएको छु। यसको घर परिवारलाई मैले तहस नहस बनाएको छु।
बास भयो भयो। छली आत्मा, दुष्ट अन्धकार, कतिवटा झुट बोलिस्, तँलाई जलाउँदछु पवित्र आत्माको आगोको भट्टीमा येशूको रगतले टुक्रा टुक्रा बनाएर फ्याँकेको छस् भन्छु। येशूको नाउँमा नर्कको कुण्डमा फ्याँकेको छस्। यीशुको नाउँमा नर्कको कुण्डमा फ्याँकिएको छस्, बुझिस्?
म जान्छु, म जान्छु, म घरिघरि यसलाई सताउँछु, घरिघरि घरिघरि म यसलाई सताउँछु।
अब खै ओए, तैँले कोसँग बोल्दैछस्? तँलाई डर लाग्दैन? यीशु क्रिस्टले त्यसै स्वर्ग छोड्नु भएको छ? यीशु क्रिस्टले त्यसै स्वर्ग छोड्नु भएको छ? बेइज्जती घिनित आत्मा छोड्दे, त्यो बन्द गर। त्यो पेटबाट सबै कुराहरू एकै झड्कामा लैजा। यसलाई जो भेद ला, यसलाई जो तन्त्र मन्त्र टुनामुना गरेर भेदेको छ एकै झड्कामा लैजा। अब यसको पेट साफ हुनेछ, यसको अङ्गहरू साफ हुनेछ। परमेश्वरको सृष्टि हो यो। परमेश्वरको सृष्टिलाई तैँले कुनै पनि छल गर्ने अधिकार छैन। के खुवाएको थिइस्? के खुवाएको थिइस्? तेरो नाटक चलित्र सबै बन्द गर। पवित्र आत्माको शक्ति, पवित्र आत्माको अग्नि प्रभु यो त्यो ठाउँमा छ जो कुबेतमा छ। अब यो जुन अवस्थामा छ प्रभु तपाईँको हातमा म बोल्दछु, किनकि स्वर्ग जिउँदो छ। यीशु तपाईँको दूतहरू पठाउनुहोस् त्यहाँ। ओ हालेलुया। यीशु तपाईँको दूतहरू पठाउनुहोस् अनि यसको शरीरको श्रापलाई तपाईँको रगतले, तपाईँको वचनले टुक्रा टुक्रा हुनेछ। पवित्र आत्मा वचन क्रियाशील छ। यसको पेटहरू सबै खाली होस्, महिनामारीहरू सही समयमा खुलेर आओस् यीशुको नाउँमा। अनि यसको त्यो महिनामारी पाठे घरहरू सबै, यसको घर नष्ट गरेको छ प्रभु, यसको घर बिटुलो बनाएको छ, यसको घर नाङ्गो बनाएको छ शत्रु दुष्ट शैतान अन्धकारले प्रभु। त्यो श्रापका ढोकाहरू सबै यीशु ख्रिस्टको नाममा, नर्कका ढोकाहरू सबै यीशुको नाउँमा, भूत प्रेतका टुनामुना तन्त्र मन्त्रका ती दियाबलसका योजना युक्तिहरू, ती पिसादहरू, लुसिफरका ती सेनाहरूलाई यीशुको नाउँमा म बन्द हुने आज्ञा गर्दछु, बन्द हुने आज्ञा गर्दछु, बन्द हुने आज्ञा गर्दछु।
हालेलुया।
प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु।
येशू,
आज यसको पेट साफ हुनुपर्छ।
महसुस गर्दैछु, म महसुस गर्दैछु प्रभु, तपाईँको हात मेरो शिरमा छ।
यसको यीशु म तपाईँलाई बिन्ती गर्छु लर्ड, अब यसले तपाईँलाई देख्नुपर्छ अनि यसको शरीरमा छोइदिनुहोस्, यसको पेटलाई छोइदिनुहोस्, यो रहने ठाउँमा, त्यो काम गर्ने ठाउँमा प्रभु तपाईँको रगतभित्र यसलाई आउन दिनुहोस्, यसको अङ्गहरूलाई छोइदिनुहोस्।
हालेलुया। Yes, Lord, yes, Lord, my Jesus, my Jesus.
ओ जिजस, त्यो श्रापहरू तोडिँदैछ प्रभु, त्यो शक्तिले, तपाईँको क्रुसको शक्तिले त्यो श्रापहरू सबै बाहिर निक्लिन्छ। त्यो जुनै पनि भेदहरू छ त्यो सबै प्रभु यसको पेटलाई छोइदिनुहोस्, यसको घाँटीलाई, छातीलाई छोइदिनुहोस् प्रभु। यसको कष्टमा, यसको समस्याका साङ्लाहरूलाई तोडिदिनुहोस् पवित्र आत्मा। त्यो पेटमा यीशुको रगत देख्दैछु मैले, त्यो पेटमा यीशुको रगत, त्यो यसको दिमाग, मन, बुद्धि सबै बन्धनहरू टुक्रा टुक्रा होस् प्रभु। तपाईँले यसको जवानीपनलाई बचाएर राख्नुभएको छ, यसको उमेरलाई बचाएर राख्नुभएको छ। आज बाँचेर प्रभु यो पाप होइन तपाईँतिर फर्केको छ, पापको स्वभाव लिएर प्रभु यसको चरित्रलाई तपाईँले आजदेखि, यसको स्वभावलाई तपाईँले आजदेखि बदलिदिनुहुन्छ। यसको मन उडेको, पापमा डुबाएको मनहरूलाई तपाईँले बदल्नुहुन्छ यीशु। म तपाईँलाई बिन्ती गर्छु मेरो परमेश्वर, कति भला हुनुहुन्छ तपाईँ लर्ड।
Thank you, Jesus, in the name of Holy Spirit, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु।
यीशु तपाईँ प्रेम हुनुहुन्छ।
यस समय प्रभु तपाईँले मलाई दिनुभयो,
यो मौका
जुन तपाईँका छोरासँग मलाई भेटाउनु भयो, तपाईँका छोराले मेरो निम्ति प्रार्थना गर्नुभयो।
प्रभु यसलाई बचाउनको लागि तपाईँले जोडेको, प्रभु यसलाई नष्ट गर्न, फ्याँक्न, यसलाई घिनित बनाउनको लागि मानिस शत्रुको अगाडि प्रभु शत्रुको अगाडि प्रभु यसलाई बिजोग बनाउनको लागि होइन, यसलाई स्वर्गको तपाईँको असल छोरी बनाएर तपाईँले ग्रहण गर्नुभएको छ। यसलाई अब त्यो ठाउँमा, त्यो एरियामा प्रभु तपाईँले असल तरिकाले राख्नुहुन्छ, यसलाई कमाउने एउटा व्यक्ति बनाउनुहुन्छ। अनि प्रभु तपाईँले असल ठाउँमा यसलाई जोड्नु भएको छ, तपाईँको सेवकाईमा यसलाई असल छोरी बनाएर खडा गर्नुहुन्छ, शत्रुहरूको साङ्लाहरू तोडिदिनुहुन्छ। प्रभु तपाईँको आत्माले यतिखेर दर्शन देखाउनुहोस्, तपाईँ बोल्नुहोस् परमेश्वर, तपाईँको क्रुसले यसलाई उठाउनुहोस्। जिजस प्रभु तपाईँले यसले तपाईँलाई देखोस्।
Jesus, welcome छ, welcome छ प्रभु, welcome छ तपाईँको पवित्र आत्मा, तपाईँको वचनमा भनेको छ।
जिजस, जिजस तपाईँ बोल्नुहोस्, किनकि यसको जातिमा, यसको गरिबीपनमा, यसको टुरो एक्लोपनमा प्रभु पानी बिनाको माछा तडपेको बेला यसलाई तपाईँले बचाएर राख्नुभएको, तपाईँको नामले यसलाई अलग गरेको हो प्रभु, यसको नाम तपाईँले लिएको हो। यो Jesus, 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 Jesus.
म अँगाल्दैछु, म अँगाल्दैछु मेरो छोरीलाई, म अँगाल्दैछु। मेरो छोरी म कहाँ फर्केर आएको छु, म अँगाल्दैछु।
प्रभु म तपाईँलाई बिन्ती गर्छु, यसका भुल गल्ती पापहरूलाई तपाईँले माफ गरिदिनुहोस्, किनकि यसले मलाई होइन प्रभु तपाईँलाई खोजेको। ओ हालेलुया, मलाई होइन, यसले तपाईँलाई फन गरेको हो प्रभु। ओ जिजस हालेलुया। प्रभु यो जातिमा घिनित होला, यसको प्रेममा घिनित ठुलो काममा राख्न सक्नुहुन्छ।
मेरो साथो आराधना।
यसको कमाइहरूलाई सही समय सही सेवकाईमा जोड्न दिएर प्रभु यसलाई आशिष दिन सक्नुहुन्छ। यसको दशमास भेटी जति धन तपाईँलाई लगाउने बनाउन सक्नुहुन्छ प्रभु। यसको लागि तपाईँ असल व्यक्ति, असल मित्र साथी भएर यसलाई हेल्प गर्न सक्नुहुन्छ। तपाईँमा शक्ति छ प्रभु। ओ हालेलुया। यसको घरबाट प्रभु, यसको परिवारबाट यो टुरो भएको होला प्रभु, थुकिएको होला, घिर्णित भएको होला प्रभु, यसको प्रेमलाई बुझ्न नसकेको होला, तर तपाईँको क्रुसले यसलाई बोलाएको छ प्रभु। तपाईँको क्रुसले बुझ्नु भएको छ। म तपाईँलाई बिन्ती गर्छु मेरो यहोवा परमेश्वर, हालेलुया।
हालेलुया, हालेलुया।
प्रभु तपाईँ बोल्नुहोस्, यसलाई त्यो आत्मा खनाइदिनुहोस्, तपाईँको त्यो अभिषेक खनाउनुहोस्। त्यो मैले यसलाई खोजेको होइन, किनकि स्वर्गले यसलाई रोजेर आज छुटकाराको लागि तपाईँले दिएको। लर्ड तपाईँ कति महान हुनुहुन्छ। कष्टहरूलाई प्रभुले चङ्गाइदिनु हुँदैछ। ओ येशू तपाईँको छेडिएको हातले छुनुहुँदैछ। ओ रिबा खराबा शान्तो रिल रबा, उछल पुछल गर्ने चुडिनेहरू सबै टुक्रा टुक्रा हुँदैछ। ओ हो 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 जिजस, त्यो महिनामारीको त्यो समस्याहरू टुक्रा टुक्रा हुँदैछ। त्यो कम्मरहरू अब अलिकति तेल छ कि छैन, तेल ल्याउनु त हातमा। जिजस धन्यवाद पवित्र आत्मा परमेश्वर,
धन्यवाद पवित्र आत्मा परमेश्वर,
म तपाईँलाई धन्यवाद दिन्छु पिता,
म तपाईँलाई धन्यवाद दिन्छु पिता,
यीशु ख्रीष्टको उच्च पवित्र नाउँमा।
येशू ख्रीष्टको उच्च पवित्र नाउँमा।
आमेन, आमेन, आमेन।
आमेन, आमेन।
ल अब कति राम्रो हुन्छ। त्यो धेरै कुराहरूबाट छुटकारा पाउनु भयो। अब त्यो पानी लगाउनु, तेल हल्का लगाउँदै गर्नु, हात खुट्टा शरीरमा हल्का हल्का तेल लाउँदै गर्नु, राम्रो हुन्छ। त्यो एकदम त्यो बाँधेर तपाईँलाई त्यो अगाडि बढ्नु नदिएको सरापहरू छ के, अनि त्यो अब सबै स्वतन्त्र हुन्छ। अब जस्तो तपाईँले दशमास भेटी परमेश्वरको राज्यको लागि लगाउनुहुन्छ, त्यस्तै गरी तपाईँ स्वतन्त्र हुँदै हुँदै एकदम काम गर्ने छोरी बन्छ भोलि गएर।
त्यो त दशांशहरू अनि भेटीहरू त अब हाल्नुपर्छ, किनकि देऊ त तिमीलाई दिइनेछ, तिम्रो कचौरा भरेर पोखिनेछ भने असल भूमिमा हामीले बिउ छर्नुपर्छ। भर्खर त मैले एउटा असल भूमिमा बिउ छर्ने मौका पाएँ।
पवित्र शक्ति, पवित्र आत्माको आगो, जिजस, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेकको आगो। हो हालेलुया, कति महान हुनुहुन्छ। भित्रबाट शान्ति शीतल हावा आउँदैछ। हो जिजस, औ हावा आउँदैछ, हेर्नु, शान्तिको, आनन्दको, खुसीको उत्पन्न हुँदैछ। ओ जिजस, नयाँ रिप्राई गर्नुहुँदैछ परमेश्वरको आत्माले। जिजस हालेलुया, पवित्र आत्मा जिजस, thank you lord, तपाईँलाई धन्यवाद। कति महान परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। यसले तपाईँलाई दिने भयो, यसले तपाईँमा रहने भयो, तपाईँको आज्ञामा चल्ने भयो। वचन यीशु हुनुहुन्छ अनि यीशु वचन हुनुहुन्छ। धन्यवाद तपाईँलाई। अब अझै यसले यति स्वतन्त्र बनाउनु भयो तपाईँको आत्माको अभिषेकद्वारा, यीशु तपाईँको नाउँमा, आमेन।
आमेन।
अब यता हेर्नुहोस्, अब एकदम बेस्ट अब भोलि गएर पहिला अब आफू
जिब्रोमा पनि झमझम झमझम गर्ने, मेरो शरीरमा यो मुख यस्तै गरा होला जस्तो पुरै दाँतहरू बिजाउने कि यो पुरा पछाडिको भागमा, अनि जिब्रो बाहिर निस्किने, जिब्रो बाहिर निस्किने, अनि त्यस्तो हुने।
अब
अनि काम गर्न पनि मन नलाग्ने, 16-17 घन्टा ड्युटी गर्नुपर्छ। म कम्पनीमा होइन, म हाउसमा काम गर्ने, घर काममा काम गर्छु। आजभोलि खासै काम गर्ने मन पनि नलाग्ने त्यस्तो भएको छ। यो घरका मान्छेहरूलाई पनि मैले धेरैलाई प्रार्थना गरिरहन्छु, हजुरहरूले पनि गरिदिनु होला सबभन्दा। अझै 2 वर्ष छ, प्रभुको इच्छा भयो भने चाँडै नै म घर आएर हजुरहरूसँग जुट्न सकु, सेवा सङ्गतिमा हिँड्न सकु।
यस्तो गरी प्रभुलाई जान्नुहोस्, यस्तो गरी प्रभुलाई चिन्नुहोस्, यस्तो गरी प्रभुको सन्तान बन्नुहोस्। पुरा भिडियो हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। आजदेखि स्वतन्त्र हुन्छ। गंगा प्रसाद आचार्यसँग भेट्नु भनेको स्वतन्त्र हुनु हो। छोड्दे भन्दैछु, निकाल निकाल, नाटक नगर। के हालेको, के छल गरिस्? छली आत्मा तँलाई म येशूको नाममा बाहिर आइज, बाहिर आइज छली आत्मा। अब यसले आगोको सेवकाई गर्नेछ।
यसलाई म अगाडि बढ्न दिने छैन, परमेश्वरको नजिकमा यसलाई बढ्न दिने छैन। यो धेरै प्रार्थना गरेर परमेश्वरको नजिक गएको छ।
कसले भनेको? अब तेरो अन्त गर्नको लागि नि परमेश्वरले जोड्नु भएको, त्यो पनि याद गर।
यसलाई म छोड्दिनँ, मारेरै छोड्छु यसलाई, कुनै पनि हालतमा छोड्दिनँ, म मारेरै छोड्छु यसलाई।
तेरो योजना तेरो शक्तिहरू क्रुसमा अन्त भएको छ। तेरो योजना तेरो शक्तिहरू क्रुसमा के भएको छ? कलवरी क्रुसमा यीशुको रगतमा के भएको छ? अहिले यतिखेर
यसलाई मैले धेरैचोटि ढाल्न खोज्छु, धेरैचोटि ढाल्न खोज्छु। यसलाई पवित्र आत्माले अभिषेक गरिरहेको छ, स्वयं प्रभु येशूले यसलाई बचाइरहेको छ।
नाटक नगर,
म यसलाई छोड्दिनँ।
नाटक नगर, तेरो नाटक बन्द भएको छ। छोड, अब तैँले छोड्ने होइन, तेरो नाटकै बन्द भएको छ। यीशुको नाममा बन्द हो जा। त्यो बुटी कतिको लगाएको छ देखाउनु।
अनि कति हस्पिटल गएँ, सन्चै भएन।
आत्मा तपाईँ जीवित दयालु परमप्रभु परमेश्वरलाई म यस सुन्दर समय धन्यवाद दिँदछु। परमप्रभु तपाईँ महान परमेश्वरले मलाई चङ्गाई छुटकारा दिनुभएको लागि तपाईँलाई धन्यवाद। म महसुस गर्दैछु बुढा, तपाईँले मलाई छुटकारा दिनुभएको पवित्र आत्मा तपाईँलाई धन्यवाद।
यस
Thank you Jesus in the hallelujah
yes, परमेश्वरले ठुलो काम गर्नुहुन्छ। धन्यवाद दिनुहोस्, हात उठाउनुहोस् त, धन्यवाद यीशु भन्नु।
hallelujah. पवित्र आत्मा तपाईँलाई धन्यवाद।
ठस, त्यो सबै कुराहरूबाट
Oh my Jesus.
पवित्र शक्ति
मैले यो छोरीलाई चुनेको छु, मैले यो छोरीलाई चुनेको छु, यसलाई सिक्किममा लगेर सेवकाईको निम्ति मैले
जिजस। प्रभु तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। यसको पेटको खराब कुराहरू सबै निकालिदिनुहुन्छ। यसको छाती, पेट, यसको रङ रूप बदलिदिनुहुन्छ। आज नैदेखि यसको सिङ्गार पेटर ब्युटी पार्लरको मास्टर हुनुहुन्छ पवित्र आत्मा। यसलाई नयाँ बनाउनुहुन्छ। यसलाई स्वर्गीय क्रिमले, स्वर्गीय महिमाले, स्वर्गीय अभिषेकको बादलले ढाकिदिनुहुन्छ। ओहो हो हो, परमेश्वरको त्यो शक्ति, जिजस, परमेश्वरको त्यो शक्तिलाई म बोल्दछु यो घडी।
पिता पुत्र, पिता पुत्र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्माको अभिषेक पाएको छ।
यसलाई त्यो शराबबाट, यसलाई त्यो जागित्रको शराबबाट निकालिसक्नु भएको छ। यसलाई त्यो ओहो जागित्रको आत्मा त्यो मर्दैछ, जागित्रको आत्मा मर्दैछ, रिस्टाको आत्मा, त्यो बोक्सीको आत्मा मर्दैछ। जिजस, जिजस,
धेरैचोटि लुसिफरको आत्माले यसलाई सताउँछ। म स्वयं आएर म यसलाई छुटकारा दिन्छु, चङ्गाई दिन्छु।
जिजस, जिजस। पवित्र आत्माको त्यो शक्तिबाट, पवित्र आत्माको शक्तिबाट, पवित्र आत्माको शक्तिबाट
परदेशमा यसलाई